नमस्कार, माइटिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म नवीना तामाङ। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्मला पन्तको हत्या तथा बलात्कार घटनामा अहिलेसम्म भएको अनुसन्धानबारे गृहमन्त्री र प्रहरी महानिरीक्षकसँग जानकारी लिएका छन्। आइतबार प्रधानमन्त्रीले गृहमन्त्री बालकृष्ण खाँड र प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीलाई बालुवाटारमा बोलाएर अहिलेसम्म भएको अनुसन्धानबारे जानकारी लिँदै चाँडोभन्दा चाँडो दोषी पत्ता लगाएर कारबाही गर्न निर्देशन दिएका हुन्। नेकपा एमालेका नेता भीम रावलले अब नेकपा एमालेभित्र कुनै विवाद नभएको बताएका छन्। आइतबार सिंहदरबार स्थित संसदीय समितिको हलमा बसेको एमालेको पूर्व कार्यदलका सदस्य र एमालेका सांसदहरूको बैठकमा रावलले पार्टीका वैचारिक सैद्धान्तिक कुनै विवाद नरहेको उल्लेख गरेका हुन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले तोकिएकै मितिमा केन्द्रीय महाधिवेशन हुनुपर्नेमा जोड दिएको छ। स्थानीय अधिवेशनको कार्यतालिका प्रभावित भएपछि काङ्ग्रेसको आसन्न महाधिवेशन अन्यलमा परेका बेला पौडेल समूहले केन्द्रीय महाधिवेशन निर्धारित समयमा हुनुपर्नेमा जोड दिएको हो। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिमा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र अध्यक्ष केपी शर्मा ओली पक्षका सांसद नारदमुनि राणाबीच भनाभन भएको छ। संसद पुनर्स्थापनापछि बोलाइएको समितिको पहिलो बैठकमा राणाले संसद र सरकार परमादेशबाट बनेकाले जनमतको कुरा नगर्न भने पनि नेपाल आक्रोशित भएका थिए। सर्वोच्च अदालतले नेपाल वायु सेवा निगमको निजीकरण गर्ने कार्य अगाडि नबढाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। आइतबार न्यायाधीश कुमार रेग्मीको एकल इजलासले निगमलाई निजीकरण सम्बन्धी निर्णयहरू यथास्थितिमा राख्न भनेको हो। निजी अस्पतालमा लगानी बढाइरहेका उमेश श्रेष्ठ आइतबार स्वास्थ्य राज्यमन्त्री नियुक्त भएका छन्। शिक्षा, जग्गा, बैंक लगायतका क्षेत्रसँगै कोरोना कालपछि स्वास्थ्य क्षेत्रमा समेत व्यापार सुरु गरेका उनी बालाजुको जनमैत्री अस्पताल र महेन्द्र नारायण निधि अस्पताल ट्रस्टको अध्यक्ष समेत हुन्। नेपाल राष्ट्र बैंकले 63 जनाको आवेदन खुलाएको छ। बैंकले सुरक्षा र कार्यालय सहयोगी गरी 63 जनाको आवेदन खुलाएको हो, जसमा कार्यालय सहयोगीतर्फ 8 कक्षा उत्तीर्ण गरेका 30 जना र सुरक्षा समूहतर्फ एसएलसी र कक्षा 8 उत्तीर्ण गरेका 33 जनालाई जागिर खुलाएको हो। सुरक्षातर्फ मागिएका कर्मचारीको करार समय 6 महिना तोकिएको छ। आवेदक 45 वर्षभन्दा तलको हुनुपर्ने बैंकले निकालेको सूचनामा उल्लेख छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरको रिट निवेदनमाथि सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। यो सँगै निर्वाचन आयोगलाई विवाद निरूपणको फैसला सुनाउन बाटो खुलेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई ध्वस्त बनाउनबाट बचाउनु नै अहिलेको मुख्य आवश्यकता रहेको बताएका छन्। अखिल नेपाल महिला संघको जारी पहिलो सचिवालय बैठकमा भर्चुअल सम्बोधन गर्दै उनले भने, निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाको आधिकारिकता सम्बन्धी विवाद टुङ्गो लगाउन केन्द्रीय कार्यकारिणी समिति सदस्यहरूलाई बोलाएर शनाखत गराउँदैछ। सोमबार बिहान 11 बजे उपेन्द्र यादव र महन्त ठाकुर पक्षका कार्यकारिणी सदस्यहरूलाई बोलाएर आयोगले शनाखत गराउन लागेको हो। साउन 7 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमणको तेस्रो लहर छिटै आउन सक्ने संकेत गर्दै स्वास्थ्य संस्थाहरूमा अक्सिजन, शय्या लगायत आवश्यक पूर्वाधारहरू चुस्त दुरुस्त राख्न आग्रह गर्यो। पछिल्लो एक साता लगातार संक्रमण दर बढेपछि मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्दै यस्तो अनुरोध गरेको थियो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले तोकिएकै मितिमा केन्द्रीय महाधिवेशन गर्नुपर्नेमा जोड दिएको छ। स्थानीय अधिवेशनको कार्यतालिका प्रभावित भएपछि काङ्ग्रेसको आसन्न महाधिवेशन अन्यलमा परेका बेला पौडेल समूहले केन्द्रीय महाधिवेशन निर्धारित समयमै हुनुपर्नेमा जोड दिएको हो। निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निकट युवाहरूले युथ फोर्स गठन गरेका छन्। महासचिव ईश्वर पोखरेलले शनिबार युथ फोर्सलाई शपथ ग्रहण गराए भने उपत्यका कमान्ड घोषणा गरे। कोरोना संक्रमण फेरि बढ्दै गएका बेला युथ फोर्सले राजधानी उपत्यकामा शक्ति प्रदर्शन नै गर्यो।
जनता समाजवादी पार्टीको आधिकारिकता विवादमा निर्वाचन आयोगले कार्यकारिणी समितिका सदस्यहरूको टाउको गनेर निर्णय गर्न लागेको भन्दै सर्वोच्च अदालतमा महन्त ठाकुर पक्षले दर्ता गराएको रिट निवेदनमा आइतबार कुनै आदेश भएन भने सोमबार बिहानसम्म उपेन्द्र यादव पक्षमा कार्यकारिणी समितिका सदस्यहरू थपिने भएका छन्। टोकियो ओलम्पिक 2020 को पदक तालिकामा चीनको अग्रता दोस्रो दिन पनि कायम रहेको छ। चीन 6 स्वर्ण, 1 रजत र 4 कांस्य सहित कुल 11 पदकका साथ तालिकाको पहिलो नम्बरमा छ। आयोजक जापान 5 स्वर्ण र 1 रजत सहित कुल 6 पदकका साथ दोस्रो स्थानमा छ। यस्तै अमेरिका 4 स्वर्ण र 2 रजत र 4 कांस्य सहित 10 पदकका साथ तेस्रो स्थानमा छ। हस् त माइटिभीको न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज एक्सप्रेसका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।